दर्शकवृन्द, कुनै पनि हालतमा राम, मुना अनि कमलाले दुर्गा आमाको उक्त षड्यन्त्रको सत्य थाहा पाउनुपर्छ। राम कुनै पनि हालतमा दुर्गा आमाको चालमा फस्नु हुँदैन, रामको जित हुनुपर्छ र मुना, राम अनि कमलाको सम्बन्ध फेरि पहिले झैँ मिल्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम मुना कमला भनेर अवश्य लेख्नुहोला। हो दर्शकवृन्द, अहिले बुहारी सिरियलको कथा अत्यन्तै भावुक मोडमा पुगेको छ। रामले मुनालाई डिभोर्स दिइसकेका छन् र दुर्गा आमाले आफ्नो योजना सफल बनाउँदै लगिरहेकी छिन्। आजको भागले दर्शकहरूको मन नै दुखाएको छ। विशेष गरी रामको अवस्था देखेर धेरै दर्शक भावुक भएका छन्। दर्शकवृन्द, मायामा मानिस कतिसम्म पागल हुन्छ भन्ने कुरा यस सिरियलले देखाइरहेको छ। रामले कमलालाई साँचो दिलले माया गर्थे। कमलाको मायामा उनी यति धेरै डुबेका छन् कि उनले कमलाको पुतला बनाएर आफ्ना सबै भावना व्यक्त गरिरहेका छन्। उनी कमलालाई चाँडो फर्केर आउन आग्रह गर्दै रुँदै बिन्ती गरिरहेका छन्। त्यही बेला रामकी बहिनी सुशीलाले त्यो दृश्य देख्छिन्। उनले कमलाको पुतलालाई आगो लगाएर जलाइदिन्छिन्। आफूले अत्यन्तै माया गरेको वस्तु जलिरहेको देखेपछि राम पूर्ण रूपमा पागल जस्तै हुन्छन्। रिसको आवेगमा उनले आफ्नी बहिनीलाई थप्पड हानेर घरबाट निकालिदिन्छन्। त्यसपछि रामका बुबा त्यहाँ आइपुग्छन्। आफ्नो छोरा यसरी कमलाको मायामा विक्षिप्त बनेको देखेर उनी अत्यन्तै दुखी हुन्छन्। परिवारका सदस्यहरूले रामलाई सम्झाउन खोज्दा उल्टै राम रिसाएर कसैले पनि आफ्नो जीवनमा हस्तक्षेप गरे घरमै बस्न नदिने चेतावनी दिन्छन्। रामको यस्तो व्यवहारले परिवारका सबै सदस्य गहिरो चिन्तामा परेका छन्। उता मुना भने रामको घर छोडेर सधैँका लागि माइत पुगेकी छिन्। मुनालाई देखेर दुर्गा आमा बाहिरबाट भावुक बने जस्तो अभिनय गरिरहेकी छिन्, तर भित्रभित्रै भने उनी अत्यन्तै खुसी देखिन्छन्, किनकि उनको योजना बिस्तारै सफल हुँदै गएको छ। दर्शकवृन्द, उता कमला पनि आफ्नो कारणले रामको जीवन बिग्रिएको महसुस गर्दै फेरि रामको घर फर्किने निर्णय गर्छिन्। तर त्यही बेला मालती आएर ठूलो खेल खेल्छिन्। उनले पुराना फोटोहरू एडिट गरेर राम र मुना अत्यन्तै खुसी भएर बसेको झुटो दृश्य कमलालाई देखाउँछिन्। त्यो देखेर कमला भावुक बन्छिन् र आफू फर्किएर उनीहरूको जीवन फेरि बिगार्न नहुने सोच्दै घर नफर्किने निर्णय लिन्छिन्। तर दर्शकवृन्द, वास्तविकता भने बिल्कुलै फरक छ। मुना आफै कमलालाई सबै सत्य बताउन चाहन्छिन्। उनी रामको यस्तो अवस्था देखेर चिन्तित छिन्। उनले कमलालाई सबै कुरा बताएर फेरि रामको जीवन सम्हाल्न लगाउने सोच बनाएकी छिन्। तर दुर्गा आमाले फेरि पनि आफ्नो चाल खेल्दै मुनालाई भ्रममा पारिरहेकी छिन्। दुर्गा आमाले मुनालाई 3 महिनाभित्र राम फेरि लिन आउने झुटो आश्वासन दिँदै राम र मुनाको सम्बन्ध फेरि राम्रो बनाइदिने नाटक गरिरहेकी छिन्। तर वास्तविकतामा उनी राम र मुनाको सम्बन्ध सधैँका लागि टुटाउन चाहन्छिन्। त्यसैबीच कमलाका बुबाआमाले उनको दोस्रो विवाहको कुरा उठाउँछन्। रामलाई बिर्सेर नयाँ जीवन सुरु गर्न आग्रह गर्दा कमला पूर्ण रूपमा भावुक हुन्छिन्। उनले रामलाई कहिल्यै बिर्सिन नसक्ने संकेत दिएकी छिन्। उता रामको घरको अवस्था अत्यन्तै खराब बनेको छ। घरमा काम गर्ने कोही नभएपछि रामका बुबा आफै पानी लिन जाँदा लड्छन्। त्यसपछि रामलाई आफ्नो परिवारको अवस्था महसुस हुन्छ र उनी मुनालाई फर्काएर ल्याउने निर्णय गर्छन्। राम र रमेश दुर्गा आमाको घर पुग्छन्, तर दुर्गा आमाले स्पष्ट रूपमा मुनालाई नपठाउने निर्णय सुनाउँछिन्। उल्टै उनले रामलाई डिभोर्स पेपरमा साइन गर्न दबाब दिन्छिन्। उनले आफ्नो छोरीको दोस्रो विवाह गरिदिने झुटो कुरा सुनाएर रामलाई भावनात्मक रूपमा कमजोर बनाउँछिन्। दर्शकवृन्द, अन्तत रामले डिभोर्स पेपरमा साइन गरिदिन्छन्, तर मुना भने कुनै पनि हालतमा साइन गर्न तयार हुँदिनन्। उनी रामलाई अँगालो हालेर आफू मर्न तयार भए पनि श्रीमानलाई नछोड्ने कुरा भावुक हुँदै व्यक्त गर्छिन्। त्यो दृश्यले सबै दर्शकहरूको आँखा रसाएको छ। तर दुर्गा आमाको कुरा सम्झेर राम आफ्नो मन कठोर बनाउँछन् र मुनालाई आफूबाट अलग गर्छन्। यसरी दुर्गा आमाले आफ्नो ठूलो षड्यन्त्रमा सफलता पाएकी छिन्। अहिले राम, मुना र कमलाको जीवन पूर्ण रूपमा बिखरिएको छ। तर दर्शकवृन्द, अबको भाग झन रोचक हुने संकेत देखिएको छ। कुनै न कुनै दिन रामले दुर्गा आमाको वास्तविक खेल थाहा पाउनेछन्। त्यसपछि मुना, कमला र राम फेरि एक ठाउँमा आउने सम्भावना पनि बलियो देखिएको छ। यदि तपाईँ पनि राम, मुना र कमलाको पुनर्मिलन चाहनुहुन्छ भने कमेन्टमा राम मुना कमला अवश्य लेख्नुहोला। साथै बुहारी सिरियलको आगामी भागको प्रतीक्षामा रहनुहोला। धन्यवाद।